वान पिक्स नेपालको युट्युब च्यानल र फेसबुक पेजमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियोको बारेमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम हेरेर थाहा पाइसक्नु भएको छ र आजभोलि एउटा एकदमै हट इस्यु भइरहेको छ ड्राइभिङ लाइसेन्स नक्कली प्रकरणमा। 1 लाख प्लस, कहिले 17,000 भन्छ, कहिले 27,000, के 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 चाहिँ त्यो गाजाङ गुजुङ छ भन्ने छ। अब त्यसमा चाहिँ तपाईहरुको लाइसेन्स अथवा मेरो पनि चेक गर्नेछु र यसमा चाहिँ तपाईहरुको लाइसेन्स कसरी चेक गर्ने, यो चाहिँ सिस्टमले कस्तो देखाउँछ अथवा प्रिन्ट चेक भएको नभएको भन्ने हेर्न मिल्छ। लाइसेन्स सर्च र प्रिन्ट चेक भन्ने छ, स्मार्ट प्रिन्ट भयो कि भएन भनेर पनि यहीबाट हेर्न मिल्छ। यसमा सिस्टममा देखाउँछ कि देखाउँदैन भनेर पनि हेर्न मिल्छ। यसको लागि एउटा चाहिँ applydlnew.dotm.gov.np/login मा जाँदा पनि हुन्छ। यो काम तपाईहरुले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ र तपाईहरुलाई चाहिँ अलिकति ठुलो हुन्छ भनेर ल्यापटपको स्क्रिनमा गुगल क्रोम खोलेर राखेको छु र तपाईहरु पनि मोबाइलबाट गुगल क्रोम खोल्नुहोला र यहाँनिर चाहिँ के राख्नुहोला भनेपछि dotm.gov.np हान्नुहोला। अनि त्यसपछि यो मैले पहिले सर्च गर्ने हुनाले देखाइरहेको छ, यसरी चाहिँ यहाँ आउँछ हैन। यहाँबाट पनि तपाईहरुले हेर्न सक्नुहुन्छ यो DOTM को वेबसाइटबाट यसरी सर्च गर्यो भने आउँदैन होला। यहाँ यस्तो देखाउँछ। यहाँनिर चाहिँ स्मार्ट कार्ड लाइसेन्स सर्च भन्ने छ यसको वेबसाइटमा। यसमा क्लिक गर्नुभयो भने पनि ठ्याक्कै ठ्याक्कै यो अघि मैले जे टाइप गरिरहेको छु त्यही खुल्छ। तर यहाँ चाहिँ म होम पेजमा छु। तपाईहरुले यहाँ आएर यहाँ चाहिँ लाइसेन्स सर्च भन्ने आउनु होला र यहाँनिर चाहिँ तपाईँको डेट अफ बर्थ र यहाँ तपाईँको लाइसेन्स नम्बर यहाँ जस्तो फर्मेटमा दिएको छ त्यस्तै फर्मेटमा राख्न सक्नुहुन्छ। र यसमा चाहिँ मैले पहिले सर्च गरेको लाइसेन्सहरू छ, त्यो चाहिँ तपाईँहरूलाई ब्लर हाइड राखिदिनेछु। यसमा चाहिँ तपाईँको डेट अफ बर्थ छ। अब यो चाहिँ अलिकति अप्ठ्यारो छ, मोबाइलमा चाहिँ अलि अप्ठ्यारो हुन्छ। माथि टाइप गर्नु अगस्त लेखेमा अझै 2024 र तपाईँको चाहिँ बर्थ इयर कहाँनिर छ त्यो सेक्सन सिलेक्ट गर्नु। अझै म क्लिक गरिदिन्छु। यहाँनिर चाहिँ कति छ भनेपछि 2000 सिरिज छ, म चाहिँ 90 सिरिजमा छ। त्यसपछि यसरी 93 अनि एउटा चाहिँ महिना तपाईँको चाहिँ त्यो दिया हुन्छ, त्यो चाहिँ छान्नु होला र त्यसमा चाहिँ तपाईँको डेज पनि यसरी क्यालेन्डरबाट छान्नुपर्ने हुन्छ। यो टाइप गर्ने बेला कतिपय अवस्थामा मानिरहेको छैन। अनि ट्याब गरेर नेक्स्ट ठाउँमा गएर तपाईँको लाइसेन्स नम्बर टाइप गर्नु होला 01। म चाहिँ लिस्टबाट सिलेक्ट गर्दै तपाईँको लाइसेन्स फर्मेटमा चाहिँ सिलेक्ट गर्नु होला। यसरी सिलेक्ट गरिसकेपछि यहाँनिर तल चाहिँ यो क्याप्चा दिएको छ, स्मल क्यापिटल जस्तो छ त्यस्तै टाइप गर्नु होला। त्यसपछि यहाँ चाहिँ W527r छ, यो टाइप गरिसकेपछि सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईँको चाहिँ विवरण छ भने यहाँ देखाउनेछ, यहाँ सबै देखाउनेछ। मैले चाहिँ हाइड राखिदिनेछु। तपाईँको लाइसेन्स नम्बर माथि देखाउनेछ, नाम साम जन्ममिति सबै दिन्छ र क्याटेगोरी यहाँनिर देखाउँछ, तपाईँको सबै डिटेल यहाँ देखाउँछ, एक्सपायरी डेट कहिले छ सबै यहाँ देखाउनेछ। यसरी तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ। अनि अर्को फेरि यहाँ प्रिन्ट चेक गर्न सक्नुहुन्छ। प्रिन्ट चेक पनि सेम छ, यहाँ प्रिन्ट चेकमा क्लिक गर्नु होला। यहाँ चाहिँ नाम चाहिँ तपाईँको चाहिँ अङ्ग्रेजीमा लेख्नुहोस् भन्छ, मैले चाहिँ सबै नाम देखाइदिने छैन। त्यसपछि यसरी नाम टाइप गर्नुहोस् अनि तल चाहिँ ठ्याक्कै उसले दिएको फर्मेटमा लाइसेन्स नम्बर हान्नु होला अनि यो टाइप गर्नु होला। त्यसपछि यसरी चाहिँ ड्यास दिएको छ, उसले चाहिँ तपाईँहरूले मोबाइलबाट ड्यास दिएर यसरी टाइप गर्दै जानुहोला। यसरी टाइप गरेर तल चाहिँ अवस्था जाँच गर्नुहोस्मा क्लिक गरेपछि तपाईँको यहाँनिर चाहिँ के भन्छ, नो डाटा एभाइलेबल भन्छ। मेरो प्रिन्ट भएर पनि आइसकेछ अरे। अब मैले हातमा अब चाहिँ लिन जानु बाँकी छ यातायात कार्यालयमा गएर। तपाईँको चाहिँ कहिलेकाहीँ यहाँ डेटहरू देखायो भने त्यो चाहिँ प्रिन्ट हुन बाँकी हो रे भन्ने बुझेछु मैले। बाँकी अर्को भिडियोमा भेट्दै गरौँला। च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्ते।